अहंकारको साम्राज्य जसरी खडा हुन्छ त्योभन्दा रफ्तारमा खण्डहर पनि बन्छ। अनि यहाँलाई लाग्दैन एमालेका अध्यक्ष केपी ओलीले खडा गरेको दम्भको महल चर्किसकेको छ, अब ढल्न मात्र बाँकी छ। हिजोका दिनमा उनकै हितैषी मानिएकाहरू आज ओलीलाई एमालेको नेतृत्वबाट हटाउन कम्मर कसेर लागेका छन्। उनलाई विगत सम्झाएर लज्जित बनाउने धुनमा छन्। हुन त जसले देश र जनतामाथि घात गर्छ, अहंकारको मादमा आफैलाई भगवान ठान्छ, उसको अन्त्य दुःखदै हुन्छ र हुनुपर्छ। ओली वा शेरबहादुर देउवाको जस्तो, अनि मान्नुस् कि नमान्नुस्, तर अबका दिनमा यो देशको राजनीति एमाले वा काङ्ग्रेसको सेरोफेरो मात्र घुम्ने छैन, किनकि यो देशको राजनीतिलाई बिथोल्न, अस्थिरता निम्ताउन शक्ति केन्द्रहरू सलबलाइसकेका छन्। मधोसीहरूले होस गर्नुपर्ने बेला आइसकेको छ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। हुन त स्वाभिमानमा अडिग रहँदा कसैको दुश्मन बन्नु नपर्ने हो। त्यो स्वाभिमानभित्र दम्भ र अहङ्कार लुकेको छ भने त्यो कार्य माफी लायक हुँदैन र हुनु पनि हुँदैन। अहिले हाम्रा प्रधानमन्त्री बालेन शाह छिमेकीहरूलाई आफ्नो हैसियत देखाउँदैछन्। म हिजोका नेताहरू झैँ तिमीहरूको इसारामा नाच्दिन भन्दैछन्, तर उनको यो कुरा हाम्रा छिमेकीहरू त्यसमा पनि भारतलाई मन परेको छैन। त्यसैले भारत फेरि पर्दा पछाडिबाट षड्यन्त्रका चारहरू चल्न थालेको छ कि जस्तो यहाँलाई महसुस भएको छ कि छैन? भारत र चीनले लिपुलेख पासको बाटोलाई व्यापार तथा मानसरोवर जाने भारतीय पर्यटकका लागि खुला गर्ने निर्णय गरे। त्यो निर्णय लगत्तै भर्खरै बनेको बालेन सरकारले त्यो भूमि हाम्रो रहेको दाबीसहित कूटनीतिक नोट पठायो। त्यो कूटनीतिक नोटमा चीनले त्यति चासो देखाएन, तर भारतले तत्कालै जवाब फर्कायो। लिम्पियाधुरा, लिपुलेख र कालापानीको अतिक्रमित भूमि आफ्नै रहेको जिद्दी दोहोऱ्यायो। वास्तवमा त्यसबेला भारतले बालेन शाहले आफूलाई कसरी हेर्छन् भन्ने परीक्षा गर्न लिपुलेखको पासा फ्याँकेको थियो, जसको जवाफ भारतले कडा रूपमा पायो। अनि नेपालका पछिल्ला दुई प्रधानमन्त्रीहरूलाई नचाहरै भारतले औपचारिक भ्रमणको निम्तो पठाएन, तर झन्डै 2/3 जनमतसहित सरकार बनाएका बालेन शाहसँग न्यु खोजिहाल्नु भारतले आफ्नो हित अनुकूल पनि देखेन। लिपुलेखको मुद्दालाई नरम बनाउँदै आफ्ना विदेश सचिव विजय मिश्री मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाहलाई भारत भ्रमणको निम्तो दिन चाहे, तर आफ्नै स्वभाव र अहङ्कारका धनी प्रधानमन्त्री बालेनले भारतको निम्ता स्वीकार्ने कुरा त पर जाओस्, भारतीय विदेश सचिवलाई भेट्ने समय समेत दिएनन्। त्यही कारण भारतीय विदेश सचिवको नेपाल भ्रमण रद्द भयो नै। साथै भारतको औपचारिक भ्रमण गर्ने तयारी गरिरहेका परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमण समेत भारतीय पक्षबाटै रद्द गरियो, जसले गर्दा नेपाल र भारतबीच अहिले चिसो सम्बन्ध छ भनेर भन्न गाह्रो छैन। भारतले कहिले चिनी आयातमा त कहिले चिया निर्यातमा अवरोध गरेर आफ्नो रिस पोख्न थालिसकेको छ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? अनि सरकार सरकारबीच गठिलो सम्बन्ध कायम गर्नुपर्ने सङ्गीन अवस्थामा रासोपाका सभापति रवि लामिछानेलाई भ्रमणको निम्तो दिएर भारतले कतै बदमासी त गर्दै छैन भन्ने यहाँलाई लाग्छ कि लाग्दैन? इतिहास केलाउने हो भने भदौरे विध्वंस बाहेक नेपालमा हुने हरेक राजनीतिक परिवर्तनमा भारतकै हात हुने गरेको थियो। हरेक सरकार परिवर्तन हुँदा कतै न कतै भारतको स्वार्थ गाँसिएकै हुन्थ्यो। विगतमा काङ्ग्रेस एमालेको गठबन्धन बन्नुमा भारतको हात थिएन, चाहना थिएन। त्यसैले भारतले तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई भारत बोलाउनै चाहेन अनि आफ्नो चाहना विपरीत प्रधानमन्त्री बनेकी सुशीला कार्कीलाई समेत भारत घुमाउन चाहेन। तर प्रतिनिधि सभामा अति बलियो आधारसहित प्रधानमन्त्री बनेका बालेन शाहलाई बाइपास गर्नु भारतले आफ्नो हितमा देखेन र देखेको छैन। तर बालेनको स्वभाव दम्भ वा अहङ्कार जे भने पनि त्यो भारत सामु झुक्न चाहेन। विगतका मन्त्री प्रधानमन्त्री चाहिँ भारतको अगाडि नतमस्तक हुन चाहेन, तोम शरणम भन्न चाहेन। कूटनीतिमा दम्भलाई कतै ठाउँ हुँदैन हो, हामीलाई थाहा छ। अनि राम्रा नराम्रा जस्ता छिमेकी भए पनि उनीहरूसँग मिलेर बस्नु नै हामी जस्तो सानो र गरिब राष्ट्रको बाध्यता हो। नत्र प्रधानमन्त्रीको दम्भले नेपाल र नेपालीले देखेको समृद्ध नेपालको सपनामा घात गर्न सक्छ, किनकि हाम्रो छिमेकी भारत आफूले नरुचाएका प्रधानमन्त्रीलाई साम दाम दण्ड भेद हरेक हत्कण्डा अपनाएर झुकाउन खोज्छ। सरकार नझुके देशलाई नै झुकाउन खोज्छ, हाम्रै दाजुभाइ उचालेर नाकाबन्दी समेत लगाउन सक्छ। त्यो बेला सबैभन्दा ठुलो घात नेपाली जनतामाथि हुनेछ, जनताको अभिमतमाथि हुनेछ, जनताको चाहनामा प्रधानमन्त्री बनेका बालेन शाहमाथि नै हुनेछ। नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट गर्न चाण्डाल मानिने भारतले कतै त्यही बाटो त समातिसकेन, सोच्नुपर्ने अवस्था आएको छ। अनि यही बेला भारतले रास्वपाका सभापतिलाई भारत बोलाएर सुटुक्क कानमा कुन मन्त्र फुक्ने हो त्यो त समयले बताइहाल्छ। तर यहाँ विचार गर्नुपर्ने कुरा के छ भने रविलाई राजकीय पदमा आसीन हुन रोकिरहेको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने कि नलिने भन्ने मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। तर रविमाथि सम्पत्ति शुद्धिकरणको एक मात्र दायर भएको मुद्दा कास्की जिल्ला अदालतले फिर्ता गर्न सरकारी वकिललाई अनुमति दिएको छ। अनि यहाँलाई अलिअलि पनि लाग्दैन कतै फेरि राजनीतिलाई अस्थिर बनाउन माइक्रो म्यानेजमेन्ट त सुरु भएको होइन? किनकि अब विभिन्न जिल्ला अदालतहरूमा रविमाथि सहकारी ठगी र केही जिल्लामा सङ्गठित अपराधको मुद्दा मात्रै बाँकी छ। अब रविले लड्नुपर्ने मुद्दाहरूको अन्तिम किनारा लागेपछि मात्रै उनी अपराधी हुन् कि निरपराध भन्ने प्रमाणित हुन्छ। नत्र त्यति बेलासम्म उनी राजकीय पदमा रहन पाउँछन् भन्ने तर्कहरू बलियोसँग उठाइन थालिएको छ। अनि यही बेला रास्वपाका सांसदहरू समेत प्रधानमन्त्री बालेन र उनको सरकारको कामको विरोधमा उत्रिन थालेका छन्। कतिले संसदभित्र त कतिले दलको बैठकमा सरकारको खोइरो खनिसकेका छन्। कतै यो पनि राजनीतिमा पर्दा पछाडि रचिने माइक्रो म्यानेजमेन्टको साइड इफेक्ट त होइन? राम्रोसँग पाकी नसकेको यो षड्यन्त्रको रहस्य खोतल्ने समय भने आइसकेको छ। अझ यो देशको राजनीतिमा अझै विस्मयकारी घटना घट्ने सङ्केतहरू देखिन थालेको छ। तर त्यो सङ्केतका बारेमा हामी पछि कुरा गर्नेछौँ। जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? यसको कमी कमजोरी कोट्याएर यहाँ हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। हस् त आजलाई यति मात्र भनौँ। जय जनता।